धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय जिल्ला कार्य समिति टिम परिवारलाई यस आदिवासी जनजाति महासङ्घको पहिलो अधिवेशनमा यहाँले आमन्त्रित गर्नुभएर मलाई केही शब्द राख्न दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो नेपाली कङ्ग्रेस क्षेत्र कार्य समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम पहिला नै यो चाहिँ अधिवेशन पूर्ण रूपमा सफलता छलफलको बिचबाट र चाहिँ अब आउने नयाँ कार्य समितिले पक्कै पनि एउटा चाहिँ आदिवासी जनजाति महासङ्घले एउटा जनजातिहरूको मुद्दालाई अगाडि बढाएर पक्कै पनि आगामी दिनमा ललितपुरमा एउटा चाहिँ जनजाति महासङ्घको मार्फतबाट तमाममा चाहिँ विभिन्न जातिसँग जोडिएको व्यक्तित्वहरूलाई चाहिँ यस महासङ्घसँग आबद्ध बनाएर भोलिको दिनमा चाहिँ अझ चाहिँ सम्पूर्ण व्यक्तित्वहरूले एउटा स्थान प्लेटफर्म पाओस्, त्यसको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै मैले एउटा चाहिँ मेरो अनुरोध र मेरो सुझाव मात्र हो, यसलाई अन्यथा पनि नलिनु होला। सर्वप्रथम के हो भने लिडरसिप, अहिले अलिक कुरा आयो, नेतृत्व तहले अलिकति बाइसको राजनीति गर्यो अनि अलिकति अपहेलना गरे हो कि भन्ने खालको विषयको कुराहरूले आउँदै गर्दाखेरि मैले चाहिँ त्यो मलाई अलिकति म चाहिँ त्यसको एगेन्स्ट जस्तो लाग्छ। किनभने लिडर भनेको के हो भने लिडरको पहिला फर्स्ट मनमा शुद्धता चाहिन्छ। मैले गर्ने कार्य के हो भन्ने कुरा उसको पहिला फर्स्ट शुद्धता चाहियो, अनि कुशलता चाहियो, अनि क्षमतावान चाहियो। उहाँको मनमा के हो भने, लिडरको मनमा के हुनु भएन भने म चाहिँ यो हिसाबबाट चाहिँ बलियो हुन्छु भन्ने हिसाबबाट अधिवेशनको रणनीतिलाई तयारी गरेर मात्र भयो भने त्यसले कहिले पनि हुँदैन। आज हामी आदिवासी जनजाति महासङ्घसँग आबद्ध भएको नेवार कम्युनिटी, तामाङ कम्युनिटी र विभिन्न चाहिँ हामी चाहिँ मगर समुदायहरू, गुरुङ समुदायहरू जति पनि आदिवासी चाहिँ सँग आबद्ध भएको चाहिँ हामी यो सङ्घ हो र नेपाली कङ्ग्रेसको माओ पार्टीसँग चाहिँ आबद्ध हुँदै गर्दाखेरि हामीमा यो छान्ने प्रक्रियामा पनि अहिले मैले आदरणीय जिल्ला सभापतिज्यूलाई पनि हाम्रो आदिवासी जनजाति महासङ्घको अध्यक्षज्यूलाई पनि मैले अनुरोध गर्न चाहन्छु कि हामीले यो कङ्ग्रेसको पार्टीमा विभिन्न तह र तब्कामा रहेको व्यक्तित्वहरूलाई मात्रै कोअर्डिनेसन गर्यो भने यसले ठुलो साइज ल्याउन सक्दैन। कम्तीमा पार्टीबाट अडेकेर बसेको तामाङ समाङ छरेको चाहिँ कुनै निकाय समितिमा नपरेको साथी लिडर पार्टीको नेतृत्वले गरौँ अलिकति, किनभने उहाँले बुझ्नुपर्छ, उहाँले नेपाली कङ्ग्रेस पार्टीको विषयको कुराहरूमा उहाँले राख्न सक्नुपर्छ, किनभने प्रश्न उत्तर हुँदाखेरि जवाब दिन सक्नुपर्छ, त्यो लिडरसिपलाई लाग्छ। तर त्योभन्दा मुनिको समितिहरूमा चाहिँ कम्तीमा त्यहाँ मगर समुदायबाट चाहिँ पार्टीसँग आबद्ध नभएको व्यक्तित्वहरूलाई आकर्षण गर्नु पर्यो। यसले त पार्टीलाई बलाउने उद्देश्य हो नि त, यसलाई बलियो बनाउने उद्देश्य हो नि। अनि तामाङ कम्युनिटीबाट अलिकति छरेर बसेको, अलिकति अन्य पार्टीसँग आबद्ध भएको व्यक्तिहरूलाई एट्र्याक्सन गर्ने काम गरौँ। अनि हामीले यत्रो खालको चाहिँ अधिवेशनहरू हुँदाखेरि, यतिसम्मको चाहिँ हाम्रो चाहिँ सम्मेलन हुँदाखेरि तामाङ कम्युनिटीको साथीहरूले तामाङ ड्रेसबाट चाहिँ उपस्थित हुन्, मगर समुदायको चाहिँ दाजुभाइ दिदीबहिनीहरूले मगर ड्रेसबाट आउँ, गुरुङबाट गुरुङबाट गरौँ, नेवार कम्युनिटीबाट नेवार, कम्तीमा त्यहाँ संस्कृति पनि झल्कियोस्, त्यसले संस्कृतिको सम्वर्धन पनि होस् अनि त्यसले चाहिँ संरक्षण पनि होस्। त्यो खालको भयो भने नयाँ एट्र्याक्सन हुन्छ मान्छेलाई। हाम्रो झाँकीहरू, हाम्रो आफ्नो चाहिँ जातिसँग जोडेको चाहिँ झाँकीहरू, संस्कृतिहरूबाट पनि अब आउने पुस्ताले पनि कम्तीमा हाम्रो यो रहेछ भन्ने यस्ता कार्यक्रमहरूबाट देखिँदाखेरि त्यसले एउटा एट्र्याक्सन चाहिँ माहौल हुन्छ, त्यसले अझ चाहिँ फराकिलो तरिकाले ओहो कम्तीमा भोलि हामीले गरेको एउटा कार्यक्रमले, भोलि एउटा हामीले गरेको गाउँ लेभलमा गरेको एउटा कार्यक्रमले कम्तीमा त्यहाँ भएका आदिवासी जनजातिको साथीहरू चाहिँ कम्तीमा यो पार्टीको सदस्य कसरी लिउँ भन्ने तरिकाले आउनु पर्यो। तर अहिले त हामीले के गर्नु पर्यो भने लौ न बस्नु पर्यो, बस्नु पर्यो, बस्नु पर्यो भनेर जबरजस्ती बसाएको व्यक्तित्वले मलाई सङ्गठन हाँक्न सक्छ जस्तो मलाई लाग्दैन। आदरणीय साथीहरू, हामी एउटा इमान्दारिता हुनु जरुरत छ। अर्को विषय कुरा, हाम्रो एजेन्डा के हो, हाम्रो चाहिँ यो चाहिँ आदिवासी जनजातिले दिन सकेको सन्देश, हामीले चाहिँ छरेर रहेका तमाम चाहिँ आदिवासी दाजुभाइ दिदीबहिनीहरूको पीर व्यथा हामीसँग जोडेको। अहिले हामी यो आदिवासी जनजाति भनेको चिज त नेपालको वास्तवमा यो चाहिँ विभिन्न संस्कृतिसँग जोडेर सम्वर्धन गर्ने एउटा चाहिँ ठुलो थलो पनि रहन्छ जस्तो मलाई लाग्छ। हामीभित्र रहेको विभिन्न अहिले मगर समुदायहरूको सिप कलाहरू छुट्टै छन्, तामाङ समुदायहरूको सिप कलाहरू छुट्टै छन्, नेवार कम्युनिटी बिचको चाहिँ सिप कलाहरू छुट्टै छन्, गुरुङहरूको विभिन्न चाहिँ उसमा रहेको व्यक्तिहरूको आफ्नो पहिचान छ। त्यो चिजको पनि सम्वर्धन गर्ने खालको एउटा एजेन्डा बोकेर हामीले तल्लो लेभलसम्म जान सक्यौँ भने मलाई लाग्छ आगामी अधिवेशनहरूमा यो चाहिँ जिल्लाको यो हलमा नअटिकन ठुलो खालको चाहिँ हामीले पार्टी प्यालेस अथवा चाहिँ ठुलो खालको चाहिँ एउटा चाहिँ मैदान नै चाहिँ लिएर चाहिँ मा चाहिँ हामीले ठुलो अधिवेशन बस्छ जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यसलाई पनि अलिकति हामीले दिन खोजेको सन्देशलाई पनि कम्तीमा चाहिँ जोडेर गर्नुभयो भने पक्कै पनि यसले एउटा राम्रो एउटा उचाइ पाउँछ।
अनि अर्को विषय कुरा, नेतृत्वलाई त हामीले गरेको कार्यक्रमले, हामीले सहभागिता गरेको चाहिँ मासले, हामीले चाहिँ यो चाहिँ आदिवासी जनजाति महासङ्घसँग आबद्ध भएको चाहिँ विभिन्न व्यक्तिहरूको चाहिँ एट्र्याक्सनले पनि नेतृत्वलाई चाहिँ कम्तीमा मुटु हल्लाउनु पर्यो नि त। चारजना व्यक्ति गरेर केन्द्रीय समितिको नेतृत्वलाई यसो भन्दै गर्दा त उहाँहरूले त जोखिसक्यो। विगतको दिनमा पनि ललितपुरको तामाङ सङ्घको स्थिति हेर्ने हो भने भयावह स्थिति थियो। यहाँको तामाङ सङ्घको साथीहरूलाई हामी नै थियौँ त्यहाँको कार्यकर्ता थियो कुनै समयमा। त्यो मलाई लाग्छ यति सानो खालको चाहिँ ठाउँ चाहिँ उ गरेर पुग्दैन थियो, त्यति भएको थियो, तर निराश भयो नि त। किनभने त्यसको एउटा ऊ पनि के हो भने समयमा नहुने अधिवेशन, अनि हामीले त्यहाँभित्र नयाँ आउने साथीहरू, नयाँ जो युवा साथीहरू, उहाँहरूलाई संरक्षण गर्न नसक्नु, उहाँहरूलाई यो चाहिँ सङ्घप्रतिको चाहिँ विषयको कुराहरू बुझाउन नसक्नुको कारणले गर्दाखेरि के हो भने बिस्तारै छायामा पऱ्यो। त्यसलाई अधिवेशनको रूपमा मात्र प्रयोग गर्नाले त्यसले चाहिँ छायामा पर्यो। तर यसलाई चाहिँ के हो भने उत्पादनमुखी गर्नु पर्यो। हामीले चाहिँ यो प्लेटफर्मबाट चाहिँ आउनुभएको साथीले भोलि पार्टीको विभिन्न अधिवेशनहरूमा लड्न सक्ने ताकत चाहिँ उहाँ आफैले बनाउनु पर्यो। तर यसलाई नै चाहिँ ढालको रूपमा प्रयोग गरेर भोलि आउँछु र त्यो आइसकेपछि आफू पुगिसकेपछि अरू साथीहरूलाई मतलब नगर्ने प्रवृत्तिले कहिले पनि यो चाहिँ निश्चित बिन्दुमा पुग्न सक्दैन। पहिला फर्स्ट लिडरसिप गर्ने व्यक्तिको क्षमतामा शुद्धता चाहियो, फेरि कुशलता चाहियो। अनि अर्को विषयको कुराहरू भनेको यो आदिवासी जनजाति महासङ्घले दिन चाहेको सन्देश चाहिँ गाउँसम्म, अहिले मेरो आदरणीय चाहिँ त्यहाँका नेता महाकाल गाउँपालिकाको हाम्रो बाबुलाल श्रेष्ठज्यूले संयोजक बनाउनु भएको छ, उहाँ बिमारी पनि हुनुहुन्छ। मैले यो कार्यक्रमबाट स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। उहाँले मलाई फोन गर्नुभएको थियो, लौ न सभापतिज्यू तपाईँको दुई चारजना मान्छे पठाइदिनु न भन्नुभयो। मेरो दुई चारजना मान्छे पठाउनु भनेको कस्तो भन्नु न तपाईँले भने मैले, खोइ थाहा छैन मलाई, अब संयोजक भनेको छ मैले के भनेपछि यसले ठुलो रूपमा लिन सक्दैन। कम्तीमा उहाँले तपाईँले पठाइदिनु, संयोजकलाई चाहिँ कम्तीमा तपाईँले 1 घन्टा 2 घन्टा आदरणीय केन्द्रीय प्रतिनिधि यिनै हुनुहुन्छ, यसले चाहिँ तपाईँले प्रशिक्षण चाहिँ कम्तीमा दिइदिनु भयो भने उहाँले कम्तीमा गाउँमा गएर, उहाँलाई पनि थाहा छैन, उहाँले चाहिँ हाम्रो नर्मली अधिवेशन गरे जस्तो लौ न यो तिन चारजना तपाईँको मान्छे हालिदिनु पऱ्यो भन्यो भने त नेताको मान्छेहरू हालेर पठाएको त्यो सङ्घ कस्तो हुन्छ तपाईँहरू आफै नै गेस गरिदिनुहोस्। नेतृत्वको पर्सन वान टु वान व्यक्तिको चाहिँ व्यक्तिलाई त्यहाँ पठाइदिँदाखेरि त्यो कस्तो हुन्छ? मैले भन्नु खोजेँ हाम्रै छलफलबाट हाम्रै सहमतिबाट के हो भने एउटा लिडरसिप गर्ने जाँगर भएको साथी चाहियो, समय दिने साथी चाहियो, यसको विषयको कुराहरूमा बुझाउन सक्ने साथीलाई लिडर बनाऊ। कम्तीमा यसलाई उहाँलाई लिडर बनाएपछि यो हाम्रो चाहिँ महासङ्घले दिन खोजेको सन्देश हाम्रो चाहिँ के हो त भन्ने विषयको कुरा उहाँहरूले प्रसिद्ध गरेर जानुभयो भने पक्कै पनि भोलि हामीले एउटा एउटा व्यक्ति गरेर चाहिँ हामी जोड्दै गर्दा यसलाई ठुलो रूपमा लिन सक्छौँ। आगामी दिनमा ललितपुरमा कम्तीमा हामीले सहकार्य गर्नलाई विभिन्न चाहिँ सङ्घ संस्था पार्टीको कार्य गर्ने विषयको कुराहरूमा हामी न क्षेत्र कार्य समिति हामी पार्टीको चाहिँ अन्य भातृ सङ्घको एगेन्स्टमा छौँ, न जिल्ला आदरणीय जिल्ला सभापतिज्यू नै हुनुहुन्छ। उहाँले प्रत्येक साथीहरूलाई काम गर्ने साथीहरूलाई प्लेटफर्म दिनका लागि सधैँभरि हौसला प्रदान गर्नुहुन्छ, आफै सहभागिता हुनुहुन्छ। कुनै पनि व्यक्तिलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि चाहिँ आदिवासी जनजाति महासङ्घसँग आबद्ध भएका आदरणीय लिडरसिपहरूले चाहिँ कम्तीमा संयोजकज्यूहरूलाई, जिल्लाको अध्यक्षज्यूहरूलाई, क्षेत्रीय समिति हुन्छ हुँदैन यसको कम्तीमा टिमलाई चाहिँ उहाँहरूलाई चाहिँ कम्तीमा यसलाई चाहिँ प्रशिक्षणको रूपमा चाहिँ लगेर हाम्रो चाहिँ कुन भोल्युमसम्म जाने, कस्तो व्यक्तिहरूले गर्ने र अनि नेताको कार्यकर्ताको मुखी दोहोरो पदको रूपमा चाहिँ नगरौँ यसले, किनभने भोलि यो सिंह पार्टी होइन, पार्टीको भातृ संस्था हो। यसको कारणले भोलि पार्टीलाई ह्याम्पर हुनु भएन। भोलि आदिवासी जनजातिको कारणले गर्दाखेरि इकाइ चलाउन इकाइ सभापतिलाई पनि गाह्रो हुनु भएन, गाउँपालिका चलाइरहनु भएको सभापतिलाई पनि गाह्रो हुनु भएन, त्यसै गरी क्षेत्र जिल्ला सभापतिहरूलाई पनि गाह्रो हुनु भएन। यसले चाहिँ के हो भने नितान्त चाहिँ त्यहाँ चाहिँ एउटा त्यो उत्पादन हुनु पऱ्यो। हाम्रो चाहिँ मैले अघि भने जस्तो हाम्रो संस्कृति हामीसँग जोडिएको सिपहरूको चाहिँ जगेर्ना गरेर कम्तीमा एट्र्याक्सन गरेर एउटा प्लेटफर्म लिएर भोलि आगामी दिनमा यहाँबाट चाहिँ आबद्ध हुनुभएका साथीहरू पार्टीको विभिन्न चाहिँ तहमा ठुलो तहमा देखेर चाहिँ भोलि राष्ट्रको चाहिँ उच्च तहसम्म पुगेको देख्न पाइयोस् र आगामी दिनमा आदिवासी जनजाति महासङ्घ पूर्ण रूपमा सफलता र चाहिँ अब आउने समितिको पनि पूर्ण रूपमा सफलताको कामना गर्दै आफ्नो भनाइलाई यहाँ अन्त्य पार्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।